हिँड्दा टिपिएको ढुङ्गोमा पनि माया बस्छ त मान्छे त के हो? संसारमा माया अजर अमर र अविनाशी नै छन्। यो कुनै न कुनै रूपमा बाँचिरहेको हुन्छ। Hello everyone, welcome to my Facebook page and the YouTube channel AVD the Endless Love. म विकास दिवात्मङ राई, आकाश याङाङ दक्षिण सिक्किमबाट आज तपाईँहरूको समक्षमा दोस्रो पटक कथा लिएर आएको छु। यो कथा जब मैले कथा लेख्दै थिएँ त्यो सुरुवाती दिनहरूको कथा हो। त्यसमा धेरै त्रुटि हुनसक्छ, भुल हुनसक्छ, गल्ती हुनसक्छ है। र तपाईँहरूले सुनेर मलाई सच्याउने मौका पनि अवश्य दिनुहुनेछ। जसरी मेरो पहिलो कथा साँच्चै परेवा त खायो नि चोर बिरालाले भन्नेलाई धेरै माया दिनुभएको थियो, त्यसरी नै यो कथालाई पनि तपाईँहरूले सुनेर आफ्नो प्रतिक्रिया र माया देखाउनुहुनेछ भन्ने आशा राख्दछु। र कथा शीर्षक छ सपनाको क्षीतिज। स्वीकार्नुहोला।
AVD the endless love. कथा सपनाको क्षीतिज। उसलाई पुरा थाहा छ 15 अगस्त 1997 को दिन थियो। ऊ पनि स्वतन्त्र थियो यो देश चाहिँ। स्कुलपछि ऊ बजार आए। मेलाले गर्दा भिड थियो। भिडियो हलमा खचाखच थियो। क्षीतिज पनि भिडलाई उछेल्दै बस्ने ठाउँ खोज्न थाले टार्जन हेर्न। ऊ जुन सिटमा गएर बसे त्यहाँ अर्की दुईवटी युवती पनि थिइन् स्कुल ड्रेसमै। क्षितिजले सोध्यो, तपाईँहरू कुन स्कुलबाट हुनुहुन्छ? सुकन्या निम्न माध्यमिक पाठशाला, छोटो उत्तर थियो उनीहरूको। खोइ के को खासखुस हुँदै थियो। क्षितिजले, म ज्ञान ऊर्जा माध्यमिक पाठशालाका छात्र हुँ, बाई the way मेरो नाउँ क्षितिज, अनि तपाईँको भन्दै प्रश्न र परिचय सँगै राखे। लजाएर हाम्रो त नाउँ नै पो भएको छैन हौ भन्दै आफ्नो परिचय दिन्छन्। फिल्म हेर्दै गए, गफ हुँदै गयो। सो छुटेपछि एकै झलक बजारमा देखादेख भयो। एकअर्काको नजरमा हल्का मुस्कानले बिदा गर्यो। क्षितिजले बाई भन्ने मौकासम्म पाएन। त्यसपछिका दिनहरू कसरी बित्यो उसलाई थाहा छैन। 5 सेप्टेम्बर 1997 शिक्षक दिवस आइपुग्यो। क्षितिज मेला हेर्न पब्लिक ग्राउन्ड पुग्यो। त्यस बेलाका मेला निकै भव्य रूपमा मनाइन्थ्यो। मान्छेहरूको भिड निकै गतिलो थियो। व्यर्थको आतुरमा मान्छेहरू यता र उता कुदिरहेका थिए। त्यसमाथि क्षितिज पनि थपिएको थियो। भाग्य भनौँ या संयोग, त्यो भिडमा फेरि उनीहरूको भेट भयो। हाई हेल्लोपछि चिया दोकान अनि दुई चारवटा मिठा मिठा कुरापछि एकअर्का फेरि भिडभित्र बिलायो। कहाँ हो कता। त्यस बेलुकी क्षितिज त्यसै बजार निस्केथ्यो। भिडियो हलमा पस्यो। सपना र उसको साथी पनि हलमा नै रहेछन्। तिनैजना सँगै बसेर फिल्म हेरे अनि सोपछि छुट्टिए। केही दिनपछिको कुरो हो। क्षितिजले सपनालाई मित्रताको साइनो गाँच्दै दुई शब्द कोरी पठाए। सपनाको तर्फबाट ओके भएपछि चिठी चपेटाको आदान प्रदान, फोटो साटासाट सँगै उनीहरूको सम्बन्ध बढ्दै गयो, बढ्दै गयो। उनीहरू कति छिटो नजिकिएको थियो उनीहरूलाई थाहा नै भएन। साँच्चै नजिक हुन केही बेर लाग्दो रहेनछ। कसैले ठिकै त भनेका छन्, हिँड्दा टिपेको ढुङ्गोमा पनि माया बस्छ रे। खोइ त्यो दिन उसमा कुन चाहिँ भूत बसेको थियो या देउता। क्षितिजले पत्रचारद्वारा आफ्नो प्रेमको प्रस्ताव राखे। हप्ता दिन पछिको सपनाको जवाबले क्षितिजको जीवनमा अरू खुसी थपिदियो। नयाँ वर्ष सँगसँगै उनीहरूको प्रेम फस्टाउँदै गयो। दुवैले आफ्नो प्रेम वृक्षमा स्याहार सुसार दिँदै गए। खुसी नै थिए उनीहरू आफ्नो संसारमा, सन्तुष्ट नै थिए उनीहरू आफ्नो मायामा। त्यसपछि प्रायःजसो उनीहरूको भेट भइरहन्थ्यो। क्षितिज खुसी थिए अनि सपना पनि खुसी, अनि खुसी थिए वातावरण। बिस्तारै यो सम्बन्धबारे साथीभाइ, पाठशाला, गाउँ छिमेक र अरू हुँदै फैलिँदै गयो। तर पनि उनीहरूको सम्बन्धमा कुनै खोट आएन। प्रेममा एउटा सिमाना हुन्छ जसलाई उनीहरूले कहिले नागेनन् वा नाङ्ने कोसिस पनि गरेनन्। रङ्गीन र भौतिक संसारबाट धेरै टाढा थिए उनीहरू अनि उनीहरूको अभूत प्रेम। क्षितिजलाई एउटा कुरा अझै थाहा छ। त्यो गाउँको बिहेमा तल एउटा बजारे केटाले जिस्काउँदा सपनाले कसिलो लात हानेकी थिए। सम्झेर हाँस्छ क्षितिज।
यो प्रेम सम्बन्धको कुरा थाहा पाएपछि क्षितिजलाई उसको आमाले धेरै सम्झाउनु भयो, सम्झाउनुहुन्थ्यो, तर यस कुराको असर उनीहरूमा पर्यो परेन थाहा छैन। जब सारा गाउँलेलाई यो कुरा थाहा लाग्यो तब गाउँका बुढापाकाले पुर्याएको कुरा साइनो र सम्बन्धमा खोइ कुन नाङ्लोमा केलायो त्यो साइनोहरू, जसको कारण उनीहरूमा दूरी आयो, जसले उनीहरूलाई बिछोड गरायो। आफन्त पर्छ रे। यो वाक्यले क्षितिजको मन एउटा छाँगाबाट झरेर घाइते भयो। अब घाइते मन लिएर ऊ अपाङ्ग झैँ हिँडिरहे। धेरै दिन थलिए। आमाले आँखा खुलेदेखि आँखा बन्द गर्नेसम्म यसैबारे सम्झाइरहन्थे, तर क्षितिजले सुन्थे कि सुन्थेन थाहा छैन। सपनाले पठाएको सबै पत्रहरू आमाले भेटाउनु भएछ अनि क्षितिजले आवेशमा आएर सबै जलाइदिए। उसको प्रेम धनधनी जल्यो, तर केही गर्न सकेन। एक दिन क्षितिज बिछौनामा पल्टिएर सोचे अनि उसको आत्माले उसलाई जोरसँग झकझकाएर भन्यो, प्रेम अन्धा अवश्य हुन्छ, तर हामी प्रेमी अन्धो हुनु हुँदैन। उसको मन त मानिरहेको थिएन, तर आत्माको बोली हमेसा सत्य हुन्छ भन्छन्। त्यसैले सपनालाई थाहै नदिकन क्षितिजले अन्तिम पत्रचार गरे। सपनालाई कस्तो भयो होला, वर्णन त परे राखौँ, क्षितिजले अनुभवसम्म पनि गर्न सकेन। त्यसपछि सपनाले पठाएको हरेक पत्रमा एउटा प्रश्न सोधिएको हुन्थ्यो, सोधिएकै हुन्थ्यो, आखिर किन? तर त्यो किनको जवाब क्षितिजसँग थियो र पनि थिएन। बस प्रत्युत्तरमा क्षितिजले लेख्थ्यो कि प्राप्ति मात्र प्रेम होइन, त्याग पनि प्रेम हो, बलिदान पनि प्रेम नै हो। तरै पनि आखिर किन भन्ने प्रश्न चिन्ह आउन छाडेन। तब क्षितिजले आफ्नो हृदयमा ढुङ्गा राखेर सपनाको हृदयलाई वज्रपात गरिदिए। अब तिम्रो मायाले अघाइसके, तिम्रो एक मुठी मायाले मेरो छाती भरिँदैन। त्यसपछि कुनै पत्र आएन, तर त्यो एउटा गीत क्षितिजको कानमा अझै गुन्जिरहन्छ। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। जुन गीत सपनाले आफ्नो अन्तिम पत्रमा क्षितिजलाई पठाएकी थिए। त्यस दिनदेखि यता सपनाको जीवन कसरी बित्यो क्षितिजलाई थाहा छैन अनि क्षितिजको बारेमा पनि सपनालाई केही थाहा छैन। करिब करिब 15 वर्षको अवधिमा एकअर्कासित केवल 3 पल्ट मात्रै भेट भयो। एकपल्ट साउने सङ्क्रान्तिको रागे मेलामा ठोकिएका थिए। क्षितिजलाई गहिरो झझल्को छ। अर्कोपल्ट मङ्गलबारे बजारको झम्का भेटमा लामो हेराहेर क्षितिजको आँखामा छ। अनि अन्तिम पटक एउटा कार्यक्रममा भेट भएको थियो। त्यो कुनै समयमा उनीहरू एक अर्कादेखि धेरै टाढा थिए र पनि नजिक थिए, तर त्यो पल उनीहरू एक अर्काको नजिक भएर पनि टाढा थिए। उनीहरूमा त्यति गहिरो सम्बन्ध हुँदाहुँदै पनि कुनै पनि दिन कुनै क्षणलाई पनि अनकन्ट्रोल इमोसन आएन। उनीहरूमा सायद शारीरिक स्पर्शसम्म भएन। समयले दिएको घाउ समयले नै भरिन्छ। भर्खरै मात्रको कुरो हो। अचानक बजारमा भेट हुँदा सपनाले क्षितिजलाई तपाईँ भनेर सम्बोधन गर्छ। क्षितिजलाई कता कता अप्ठ्यारो लाग्छ। पहिले तिमी भनेर बोलाउने ओठले तपाईँ भनेर टाढा राखे जस्तो अनुभव गर्छ। खैर, आज पनि क्षितिज सपनाको नजरमा दोषी छ, तर दोषी थिए ती समयहरू। आज क्षितिजले मनै मन भन्छ, सपना, तिमी मेरो लागि एउटा सपना थियौ, मात्र सपना नै रह्यौ, कहिले विपनामा परिणत गर्न सकिन। अनि म पनि तिम्रो लागि क्षितिज चाहिँ टाढिएर गएँ। यति।
तपाईँहरूलाई कथा कस्तो लाग्यो? सुनेर अवश्य पनि आनन्द आयो होला। र यस्तै कथाहरू लिएर तपाईँहरू समक्ष आउने नै छु। तपाईँ हामी बिचमा यो सिलसिला चलि नै रहनेछ। फेरि भेटौँला, तबसम्मको लागि बिदा।